त्रास छ तर के गर्ने, अब बाध्यता छ, अब खाने पर्यो, बस्ने पर्यो, गर्नै पर्यो, कि उपाय नै छैन। यहाँबाट भाग्ने ठाउँ पनि कहीँ छैन।
अब सुरक्षित त कहाँ सुरक्षित हुन्छ र होइन। अब हामीले त अब व्यवसाय गरेर खानुपर्छ, अब खानु त अब काम त गर्नु परिहाल्यो। त्यही भएर अब जस्तो जोखिम भयो नि अब काम त गरेर खानु पऱ्यो।
डर त लाग्छ नि, लागेर के गर्नु, अब पैसा कमाउनुपर्छ।
बाँच्नैका लागि मानिसहरू धरापहरूको बीचमा आआफ्ना व्यवसाय र बाँकी कामहरू सुचारू गरिरहेका छन्। स्वयं असुरक्षित रहेको थाहा छ, तर आफू र आफ्नो परिवारको गुजारा गर्नुपर्ने बाध्यताले जसोतसो जिन्दगीलाई डोर्याइरहेका छन्। महाविनाशकारी भूकम्पका कारण राजधानीका अति व्यस्त र सधैँ मानिसहरूको घुइँचो रहने इन्द्रचोक, असन र ठमेलका घरहरू जति ढले नढलेका घरहरू पनि पूर्ण रूपमा सुरक्षित भने छैनन्। जसलाई सबल र सुरक्षित बनाउने प्रयास गरिएको छ काठ र फलामका टेकोहरू मार्फत। स्थानीयहरूको गुनासो छ, सरकार आइपुगेन, राज्यले देखेन। आफ्नै इन्जिनियरहरूको प्राविधिक सहयोगमा केही बलियो बनाउनका लागि टेको दिएको स्थानीयहरूको भनाइ छ। हिँडडुल गर्ने मानिसहरूको सुरक्षाको चिन्ता आफूहरूलाई पनि रहेको भन्दै उनीहरू सरकारले विस्तृत अध्ययन गरी यस्ता घरहरू भत्काउनु पर्ने या मर्मत पुनर्निर्माणमा सहयोग गर्नुपर्ने बताउँछन्।
सरकारले त के भन्ने र अहिलेसम्म केही हेर्नु पनि आएको छैन। यहाँ अहिलेसम्म कुनै वडाको मान्छे पनि आएको छैन। अब त्यही साथीभाइ दुई तिनजना इन्जिनियरहरूलाई देखाइदिएँ, उहाँहरू भन्नुहुन्छ सकेसम्म नबस्नु, यो भुइँचालो आउन्जेल। अब यदि भुइँचालै सकिएपछि अनि त्यो मर्मत गरेर बस्दा नि मिल्छ भन्नुभएको छ।
प्रिकसन त हामी लिनु पऱ्यो नि त। देख्ने पछि गएर गभर्मेन्टले यस्तो चाहिँ बिल्डिङको राम्रोसँग बनाउनु पऱ्यो ताकि चाहिँ अरू मान्छे पनि सेफ होस्।
सर यसलाई त भत्काउनै पर्छ नि। यो त अब यस्तो टेको लाभरमा त तपाईँको यो जमिन उ गर्दाखेरि यो टेको पनि अडिन्छ भने त कुनै ठेगान छैन नि सर। यो त भाग्नु सक्छ, यो सँगैसँगै आउनु सक्छ, बरु यो त डेन्जर हो सर, यो त भत्काउनै पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त गरे राम्रो, अब न गर्दै गर्दैन मान्छेहरूले, खोइ त अनि गरे हो कि भन्नु त। अब यस्तो टेकुवा दिइरहेको छ तपाईँको होइन, अब हुनु पऱ्यो नि, सरकारले पनि हेर्नु पऱ्यो।
राजधानी भित्रकै जीर्ण बनेका घरहरूको व्यवस्थापनमा कुनै पनि निकायको आँखा नपुग्नु दुःखद त छँदैछ। यस्ता घरहरूले निम्त्याउने सङ्कटको कल्पना नै डरलाग्दो बन्ने गर्छ। बारम्बारको पराकम्पनले काठमाडौँका धेरै घरहरूको अवस्था नाजुक बनाएको छ। त्यसमा पनि चल्तीका र मानिसहरूको बढी जमघट हुने काठमाडौँको पुरानो परिचय बोकेका यी क्षेत्रहरूको घरको व्यवस्थापनमा ध्यान दिन जरुरी भइसकेको छ। असनहरू कदापि अत्यास बन्नु हुँदैन। असनहरूको आसन सधैँलाई आरामले राखिनुपर्छ। सहरमा सद्य घरहरू सायदै भेटिन्छन्। विनाशकारी भूकम्पले गर्दा केही घरहरू त ढले नै, नढलेका घरहरूका पनि केहीका जग भाँसिएका छन्, कतै पर्खाल च्यातिएका छन् त कतै बिम र बन्धनहरू चुडिएका छन्। निरन्तरको पराकम्पन अनि हावाहुरी र मेघगर्जन सहितको वर्षाको कारण कतिबेला यी घरहरू ढल्ने हुन् भन्न सकिन्न। लाग्छ यी घरहरूले मानिसको मृत्यु कुरिरहेका छन्। त्यसैले सरकारले यी क्षतिग्रस्त घरहरूको प्राविधिक परीक्षण गरी यसको व्यवस्थापन, पुनर्निर्माण र मर्मत सम्भार गर्नु जरुर छ। अन्यथा कुन बेला मानवीय क्षति हुने हुन् त्यो भन्न सकिन्न। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा विष्णु थापाको साथ तिलक गुरुमछान, काठमाडौँ।